बुढी खोला आइपुग्यो है साथी हो, बुढी खोला पुल आइपुग्यो। आमामामा, लम्बाइ 41.20 मिटर यो बुढी खोला हो होइन।
गर्ने भन्ने।
बुढी खोलामा आज असार 15 मा पानी हेर्नुहोस् त, पानी
कति धेरै पानी रहेछ बाउ,
खोलामा पानी। ल साथी हो, आमामामा,
छैन हौ, छैन पानी।
कति धेरै पानी।
यहाँनिर कस्तो अप्ठ्यारो बाटो छ है, कति ओह्रालो छ कि आमामामा। ल हेर्नु साथी, यो तराईको खेत असार 15, आज असार 15 को दिन तराईको खेतमा आमामामा ल हेर्नुहोस् त, पुरै बाँझो, पानी नपरेर अनि यो के भन्छ कुलो पनि नभएर यो तराई यो बर्दिया जिल्ला गुलरिया नगरपालिका वडा नम्बर 4 को खेतहरू पनि पुरै बाँझै रहेको छ साथीहरू। अब आज असार 15 मा कहाँ कहाँ रोपाइ भइरहेको छ, कहाँ कहाँ खेतहरू बाँझो छन्, त्यो बारेमा आज तपाईँहरूलाई हामी देखाउनेछौँ है त साथीहरू। अहिले चाहिँ हामी यो खैरापुर र गुलरियाको बिच सेन्टरमा रहेको गणपति आयल स्टोर को चाहिँ यो पेट्रोल ट्याङ्कमा आएका छौँ। यहाँ आएर चाहिँ पेट्रोल हाल्यौँ। आजको यात्रा चाहिँ हाम्रो यो स्कुटरले तय गर्दैछ। यहाँ आइयो, स्कुटरमा तेल हाल्यो। अब हामी यहाँबाट चाहिँ पश्चिमतर्फ लाग्छौँ है त साथीहरू। हेलो एन्ड नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामनासहित म फेरि आज तपाईँहरूलाई मेरो यस भ्लगमा चाहिँ स्वागत गर्न चाहन्छु। आज असार 15, सबैलाई चाहिँ असार 15 को शुभकामना, स्पेसल्ली किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी असार 15 भन्दै म तपाईँहरूलाई आजको यस भ्लग स्टार्ट गर्न चाहन्छु। यहाँको खेतबारीहरू देखि लिएर बाटोहरू कस्तो छ त्यो सबै दृश्यहरू म तपाईँहरूलाई देखाउने छु है त साथीहरू। ल साथी, अहिले चाहिँ हामी खैरापुरको यो शिवचोक भन्ने ठाउँमा आइपुगेको छौँ। अब शिवचोकमा चाहिँ यहाँनिर सानो बजार रहेको छ साथीहरू। शिव पार्वतीको यो मेन चोकमा चाहिँ शिव पार्वतीको मन्दिर रहेको, बिस्तारै हाँक्नुहोस् भनेर भनेको छ यहाँनिर। जय शिव शङ्कर भगवान। श्री नेपाल राष्ट्रिय सङ्घ मावि खैरापुर गुलरिया 1 भन्ने ठाउँमा आइरहेको छौँ। यो स्कुल पनि धेरै पुरानो स्कुल हो साथीहरू। र साथीहरू अहिले हामी चाहिँ बर्दिया जिल्लाको खैरापुर भन्ने चोकमा, मेन चोक भनेको यही हो ल, यो मेन चोकमा आइपुगेको छौँ, खैरापुरको मेन चोक। अब यहाँबाट यो सिधा यतातिर दाहिनेतर्फ लाग्यो भने चाहिँ पश्चिम जाने रोड, यो चाहिँ पश्चिम महेन्द्रनगरसम्म जान्छ साथी हो। अब हामी चाहिँ यो मन्दिरलाई दाहिना पारेर हामी यो दक्षिण साइड भनौँ न, यो दक्षिण साइडमा अस्तिसम्म यो बाटो बनेको थिएन साथी हो। आजभन्दा 4-5 महिना अगाडि बाटो बनेको थिएन, अहिले त यहाँ नयाँ बाटो बनेको रहेछ। यो चाहिँ धेरै राम्रो लाग्यो यहाँनिर। उहाँसम्म बनेको रहेछ बाटो,
त्योभन्दा उता रहेछ
यो पनि कति 4 लेन, 4 4 8 लेन होइन, 2 2 4 लेनको बाटो, तर यहाँ 6 लेनको बाटो हो।
चार लेनको बाटो। त्यो सिमलको मौरी छ होला कि नै अहिले बेलटारी।
जय भगवान्, त्यसलाई बेलटारी भन्छ त्यो ठाउँलाई।
अँ अँ सिमलको कति ठुलो भएको यो, किन काट्दैन?
पुरानो हो नि
ल साथी, यो पनि खैरापुर नै हो होइन। यो ठाउँ चाहिँ खैरापुरमा चाहिँ धान रोपाइ हुँदै रहेछ आज असार 15 को दिन। यो मोटरबाट पानी लगाएर खेत रोपाइ भएको छ है साथी हो। ल हेर्नुहोस्, यतातिर पुरै सुक्खा छ नि त, यो इलाका पुरै सुक्खा छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पुरै सुक्खा है यो। जसले मोटर लगाएर धान रोप्नुभयो आज असार 15 मा, उहाँहरूलाई पनि विशेष सम्मान छ। ल साथी हो, यहाँ पनि पुरै यो पनि मोटरबाट रोपेको हो यो खेत होइन। आज असार 15 को दिन एउटा ग्रुपले यहाँ धान रोपिरहेछ भने यहाँनिर अर्कोलाई पनि, यो अर्को ग्रुपले पनि यहाँनिर धान रोपिराख्नु भएको छ।
एउटैबाट दुई साइडबाट ल्यायो होला। ऊ त्यहाँ
ल हेर्नुहोस्, यतापट्टि साइडमा पुरै सुक्खा छ फेरि। ल विशेष यो मेहनत गर्ने हातहरू, यो किसानी परिश्रमीहरूलाई चाहिँ मेरो तर्फबाट सम्मानका साथसाथै विशेष किसिमको धन्यवाद। साथीहरू चाहिँ इँटा भट्टा, 9 नम्बरको इँटा भट्टा भनेको यही नै हो।
यो घर हो, 9 नम्बर होइन यहाँ।
आज 9 नम्बरमा चाहिँ एउटा गुम्बा रहेछ है साथी हो, यो तारतार 9 नम्बर हो। मधुबन होइन, मधुबन नगरपालिका है साथी।
म
ल साथी, यो चाहिँ पहिलाको ताराताल वार्ड नम्बर 9 हो, अनि अहिले चाहिँ मधुबन नगरपालिका बनिसकेको छ। यो अहिले तपाईँहरूले यो जहाँ सुक्खा लगाइरहेको छ, यो सुक्खा भनेको नेपाल हो। त्यो पारिपट्टि हरियो वनहरू देखिएको छ, त्यो वन चाहिँ इन्डिया भारतको वन रहेको छ। अब हामी अझै पश्चिमतर्फ लाग्ने क्रममै छौँ। यो बाटोबाट हामी अझै पश्चिमतर्फ लाग्छौँ। ल यहाँको एकदम उर्वरा शक्ति भएको जमिन अहिले चाहिँ यो बर्सातको टाइममा असार 15मा पनि पुरै सुक्खा छ कि कसैले पनि खेत रोप्नु भएको छैन। जहाँसम्म लाग्छ सबै पानीको प्रतीक्षामा हुनुहुन्छ होला। उहाँ पर एउटा बोरिङ त रहेछ, तर यो बोरिङले चाहिँ पर उतापट्टि धानको बिउ चाहिँ राखेको रहेछ, तर खेत रोप्ने चाहिँ काम चाहिँ भएको रहन्छ है साथीहरू। आज असार 15मा के कति कामहरू भइरहेको छन् हामी अगाडि देखाउँदै जानेछौँ है साथीहरू।
असार 15मा यस्तो साग खानुपर्छ।
साथीहरू अहिले म चाहिँ ठ्याक्कै मधुबन नगरपालिका वडा नम्बर 7, यसलाई पहिला चाहिँ ताराताल गङ्गा बस्ती वडा नम्बर 7 भनिन्थ्यो। अब अहिले चाहिँ मधुबन नगरपालिका बनिसकेको छ। अब यहाँबाट चाहिँ यसरी गयो भने अगाडितर्फको बाटो चाहिँ सिधै पनि जान सकिन्छ। यसको दायाँ बायाँ अगाडि चोक पनि छ। ल हेर्नुहोस्, आज असार 15 को दिन, अब पुरै ल हेर्नुहोस् त खेतहरू सबै पुरै बाँझै बाँझो छ क्या यहाँनिर। हेर्नुहोस्, उहाँ पर चाहिँ ट्र्याक्टरले अलिअलि के काम गर्दैछ। अब उहाँ पर चाहिँ अलिअलि खेत रोपेको रहेछ मोटर चलाएर। ल साथी, आज असार 15मा चाहिँ यता पानी चाहिँ पर्ला पर्ला जस्तो गरेको छ होइन। यो साइडतिर चाहिँ पानी छिसिक्कै परेको छैन। आज चाहिँ सर यो हेर्दाखेरि ल हेर्नुहोस् बादल हेर्नुहोस् त, माथि माथि बादल। ल ल पूर्व साइडतिर चाहिँ पानी परिरहेछ। उताबाट पानी पर्दै पर्दै आइरहेको छ साथीहरू। यता पानी परेको कारणले गर्दाखेरि चाहिँ यतातिर यहाँ चाहिँ पानी परेको हेर्दै हुनुहुन्छ यहाँनिर सबैजना पानीको प्रतीक्षामा है त। कतिवटा केरा हालेको बुढी भन्दै थियो
मात्रै त।
आमामामामा, ल हेर।
अहिले गर्नु पर्छ त अलि राम्रै हुन्थ्यो।
हिलो लगाउनु पर्छ असार 15मा त, कहाँ त्यो लगाउने र। असार 15मा पानी पऱ्यो है साथी, कहाँ पऱ्यो भन्नु होला। यहाँ देख्नु भएको छ फया भएको छैन होइन, म तपाईँहरूलाई देखाइदिन्छु है त। ल हेर्नुहोस्, जस्तामा हेर्नुहोस् त है। ल साथी, असार 15 को दिन अघि मैले चाहिँ पानी परेको थिएन भनेर, मैले पानी परेको छैन भनेर चाहिँ मैले भिडियो खिचिरहेको थिएँ होइन। अहिले चाहिँ पानी परेको भिडियो छ क्या साथीहरू। यहाँ तुरुन्तै पानी पऱ्यो क्या। यो बर्दिया जिल्लाको दृश्य है साथीहरू। बर्दिया जिल्ला यो मधुबन नगरपालिका वडा नम्बर 7 गङ्गा बस्ती पर्छ। पानी चाहिँ अहिले चाहिँ लगभग लगभग टन्नै पऱ्यो भनौँ न। ए ल, पानी परेछ नि त आँगनमा। ल साथीहरू, अहिले यो चाहिँ दृश्य भनेको चाहिँ मधुबन नगरपालिका यो लाली बजार इलाकातिरको दृश्य रहेको छ। अनि त्यसपछि यो इलाका भनेको चाहिँ तपाईँहरूको ताराताल भन्सार रोड जाने बाटो रहेको छ भने यो यसलाई चाहिँ वडा नम्बर 8 यो दुर्गापुर बर्दिया जाने बाटो भनेर लेखेको छ। यो पनि मधुबन नगरपालिकातिर जाने बाटो रहेको छ। यो भनेको मधुबन नगरपालिकाबाट चाहिँ गुलरिया नगरपालिकातिर जाने बाटो रहेको छ। यो यसको बायाँ साइडमा चाहिँ जङ्गल रहेको छ। यो चाहिँ लालसिंह चोक रहेको छ है साथीहरू। ल साथीहरू, यहाँ चाहिँ खैरापुर 5 किलोमिटर भनेर लेखेको छ। अब यसको चाहिँ म नजिकै जान्छु। यसको अपोजिट साइडमा चाहिँ के लेखेको छ हेरौँ है त। यो चाहिँ यतापट्टि साइडमा चाहिँ कुसुम्बा बजार 1 किलोमिटर भनेर लेखेको छ। यसलाई कुसुम्बा बजार पनि भन्छ। पहिला पहिला चाहिँ लाली बजार भन्ने थियो। खास वास्तवमा नाम चाहिँ यसको चाहिँ लाली बजार हो। साथीहरू, अहिले म चाहिँ ठ्याक्कै यो मधुबन इलाका नै हो यो हुन चाहिँ होइन। मधुबन इलाका वडा नम्बर 8 बर्दिया शिवनगर भन्ने इलाकामा आइपुगेको छु। अघि ट्याप्प पानी परेको कारणले गर्दाखेरि मैले तपाईँहरूको दृश्य भनौँ न, पानीमा चाहिँ त्यो दृश्य खिच्न चाहिँ सकिनँ। अहिले चाहिँ पानी परेर पनि पुरै सुक्खा भइसकेको छ साथीहरू। अब यहाँबाट चाहिँ हामी पूर्वतर्फ, पश्चिमबाट चाहिँ पूर्वतर्फको बाटो तय गरेका छौँ अहिले। अब हामी पूर्वतर्फ लाग्दैछौँ। अगाडिको ठाउँ ठाउँको दृश्यहरू म खिचेर तपाईँहरूलाई अवश्य पनि देखाउनेछु।
जाउँ है त साथीहरू। साथीहरू अहिले यहाँको यो मन्दिरको दृश्य भनेको चाहिँ कुसुम्बा देवीको मन्दिर रहेको छ। यो कुसुम्बा घाट इलाका है साथीहरू। ल आज पानी पऱ्यो, यहाँ भेल आइरहेको छ होइन। योलाई खास कुसुम्बा घाट पनि भन्छ। अब यहाँदेखि चाहिँ भैरवपुर 4 किलोमिटर रहेको छ। यो अगाडिको दृश्यहरू हेर्दै जाउँ। ल भैरवपुर 4 किलोमिटर, यो चाहिँ कुसुम्बा घाट भन्ने इलाका है साथीहरू। पानी ठुलो पर्छ नि, भर्खरै परेको छ। ल साथी अहिलेको हाम्रो यात्रामा चाहिँ मेरो स्पिड भनेको चाहिँ 24-25 को स्पिड रहेको छ होइन। यो भनेको व्यापक हो क्या। गर्नुभएकोमा हार्दिक स्वागत भनेको छ। को भनेर हेर्दा धान रोप्नलाई बिउ काटेको साथीहरू देख्नुभयो होला नि, त्यो धानको बिउ काट्नु भएको साथीहरू होइन, रोप्नु पनि भएको रहेछ, बिउ पनि काट्नु भएको रहेछ। ल असार 15 भनेको चाहिँ यो हो कि। ल साथीहरू अहिले म चाहिँ ठ्याक्कै मधुबनको यो 12 नम्बर वडा क्रस गरेर पूर्वतर्फ लागिरहेको छु। ल हेर्नुहोस्, यो असार 15मा पानी परेर अलिअलि पानी चाहिँ जमेको छ यतातिर छेउछाउतिर, नभए बाँकी सबै के छ त खेतहरू जोतेर रेडी बनाएको छ धान रोप्नलाई। आज असार 15को दिन पनि किसानहरूले चाहिँ धान रोप्न पाउनु भएको छैन। अनि त्यस हिसाबले गर्दाखेरि मलाई लाग्छ आजभन्दा धेरै वर्ष अगाडि देशमा चाहिँ एउटा काल लागेको थियो जसलाई अनिकाल भनिन्छ। सम्भवतः पानी अब 1 महिना 2 महिना नपर्ने हो भने सायद अनिकाल पनि लाग्न सक्छ जस्तो मलाई लाग्छ होइन। यो पश्चिमतर्फको दृश्य हो साथीहरू, यो 12 नम्बरतिरको दृश्य रहेको छ। ल साथीहरू अहिले हाम्रो यात्रा ठ्याक्कै यताबाट चाहिँ योतर्फ पश्चिमबाट चाहिँ पूर्वतर्फ हुँदैछ होइन। अब हामी बिस्तारै बिस्तारै अगाडिको दृश्यहरू पनि देखाउँदै जान्छौँ। अब के हुन्छ हेर्दै जाउँ। आजको असार 15 चाहिँ हामी खास बाटो बाटो भए पनि मनाउँदै हिँडिरहेछौँ है साथीहरू।
टिपर
खास यो खेतबारीमा जानुपर्ने आज असार 15मा। साथीहरू तराईमा पनि भेडा पाइन्छ है साथी हो, त्यसलाई भेडा भन्छन्। पहाडमा पनि पाउँछ, तल काटेर कपडा पनि बनाउँछन् साथी हो। ल साथी हो, आज असार 15को दिन केही ठाउँमा प्रचण्ड घाम पनि लागिरहेको थियो भने केही ठाउँमा चाहिँ पानीको पनि महसुस मैले गराएँ। पानी पनि पर्यो आज असार 15मा। अहिले पनि फेरि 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 पानी पर्न लागिरहेछ। यो बिच बाटोमा चाहिँ हल्का पानी पर्न लागेको जस्तो अवस्था छ साथी हो। अब सम्भवतः मैले यो भिडियो खिच्न चाहिँ पाउँदिनँ होला पानीको कारणले गर्दाखेरि। त्यसैले साथी हो मेरो भिडियो अलिकति लामो पनि हुन आँट्यो। यो असार 15को भिडियो तपाईँहरूलाई कस्तो लाग्छ अवश्य पनि हेरिसकेपछि।